नमस्ते साथीहरू, आज पनि थोरै एउटा हजुरलाई जानकारीमूलक अथवा हजुरहरूलाई यसो गनगन सुन्न मन लाग्छ भने त सुन्ने खालको एउटा हामीले त्यो भिडियो चाहिँ के छ भने अस्ति अस्ति क्रममा डर लाग्नका बेफाइदाहरू होइन, हामीलाई डर लागिरहेको हुन्छ, त्यो डरका बेफाइदाहरू चाहिँ के के रहेछन् छोटो एउटा जानकारीमूलक एउटा कुराहरू चाहिँ सुन्नुहोस् है त। हामीलाई डर लागिरह्यो भने त हाम्रो कार्य सम्पादनमा चाहिँ एकदमै कमी आउँछ क्या है, कार्य सम्पादन कमी आउँछ। त्यो भनेको मतलब चाहिँ जुन परीक्षा दिनु अगाडि हामीलाई डर लाग्यो भने परीक्षा नराम्रो हुनसक्छ। कुनै खेलकुद दौड प्रतियोगिताहरू छ भने त्यस्तोमा भाग लिनु अगाडि चाहिँ हामी डराइयो भने पनि त्यो पनि राम्रो पर्फर्मेन्स नहुन सक्छ। त्यसैले त्यो कार्य सम्पादनमा चाहिँ के हुन्छ, कमी आउँछ, त्यो पनि बेफाइदा भयो। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि चाहिँ हामीले विश्वासमा कमी, आत्मविश्वासमा कमी आउँछ क्या होइन। डर लागिरहनाले चाहिँ हामी समाज फ्रन्ट रुममा चाहिँ अगाडि जान सकिँदैन होइन, अगाडि गएर चाहिँ कुनै पनि समस्याको डटेर समाधान गर्न सकिँदैन डरको कारणले। त्यसले गर्दाखेरि चाहिँ हामी मनमा नै आत्मविश्वास गुमाउँछौँ र के हुन्छ भन्दाखेरि चाहिँ राम्रोसँगले आफूले आफूलाई चाहिँ डोमिनेट भएको फिल गर्न सक्छौँ। त्यस्तै स्वास्थ्यमा असर पर्छ क्या होइन। लामो समय चाहिँ हामीले डराइरह्यो भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ रक्तचापहरू बढाउने, पेट उनीको समस्या, मुटुको रोगको समस्याहरू निम्त्याउन सक्छ। त्यो पनि एउटा हाम्रो बेफाइदा भयो। अनि त्यस्तै के छ भन्दाखेरि सामाजिक सम्बन्धहरूमा कमी आउन सक्छ क्या होइन। डरको कारणले हामीले के छ भन्दाखेरि समाजमा घनिष्ठ अथवा छिट्टै घुलमिल गर्न सकिँदैनौँ, कसैको अगाडि गएर फ्रन्टमा गएर यसो बोलिहाल्न पनि सकिँदैनौँ, समस्याको लागि चाहिँ कुनै अभिव्यक्त गर्न सकिहाल्दैनौँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो घुलमिल हुने क्षमता कमी र अनि त्यसले गर्दाखेरि चाहिँ समाजमा सम्बन्ध नराम्रो हुनसक्छ। अनि दृढ निर्णय लिन सकिन्छ होइन। त्यो अब डरको कारणले चाहिँ अरूले केही भन्छ कि, अरूले केही गर्छ कि, अथवा यो मेरो भनेको डिसिसन राम्रो छैन कि, अथवा मैले जे चिज पेस गर्दैछु त्यो चाहिँ ठिक छैन कि भन्ने जस्तो कुराहरूले गर्दाखेरि हामीले ठ्याक्क सही चिजहरूलाई पनि दृढ निर्णय लिन चाहिँ सकिरहेका हुँदैनौँ। त्यो पनि एउटा डरको बेफाइदा भयो। डरले गर्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि मनोवैज्ञानिक प्रभाव पारिरहेको हुन्छ क्या है। त्यो डर चिन्ताले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ डरले भित्रैभित्र चाहिँ त्यो मनोवैज्ञानिक जस्तो हुन्छ। के हुन्छ भने तनाव, डिप्रेसन, एन्जाइटी कुराहरू जस्ता कुराहरूलाई पनि हामी सामना गर्नुपर्ने हुन्छ। यस्तै धेरै अझ अरू धेरैहरू डरका बेफाइदाहरू छन् होइन। डर हामी वर्षको वर्ष चाहिने चिजमा त डराउने, त्यस्तो चिजहरूमा चाहिँ हामी डराउनु भएन। हस् त, नमस्ते, धन्यवाद।